यातायातमा जो प्रतिशत लगाउने गरेको थियो त्यो रोकिएको थियो, त्यसलाई मैले फेरि खुला गरेँ, किनभने पैसा अभाव हुन नदिनको निम्ति 5% त्यसमा छुट्याइएको रहेछ पहिला, तर यो अगाडि नबढेपछि रोकिएको कुरालाई मैले क्याबिनेटबाट डिसिजन गरेर फेरि अगाडि बढाउने निर्णय गराएँ। तर फेरि पनि भने जस्तो गरी यो जुन गति लिनुपर्ने लिएको छैन, यसलाई गति दिनै पर्छ। बुढिगण्डकी जलविद्युत परियोजना बहुआयामिक छ, राष्ट्रिय गौरवको आयोजना हो र यो फेरि ट्रान्समिसनको दृष्टिकोणले पनि सहज ढङ्गले देशका सबैतिर पुर्याउन सकिने केन्द्रमा पनि छ र यसको खालि जलविद्युतको दृष्टिकोणले मात्रै होइन, पर्यटकीय दृष्टिकोणले अन्य थुप्रै दृष्टिकोणले पनि यो परियोजना नेपाल राष्ट्रको हितमा छ। त्यसकारण यसलाई बनाउने नै हो। राजनीतिक दलहरू छलफल गरेर समझदारी बनाएर प्राविधिक ढङ्गले पनि यसमा चलेको छलफलबाट एउटा निचोड निकालेर यसलाई तीव्र गतिमा बढाउन पर्छ भन्ने धारणा म यहाँहरूको अगाडि राख्न चाहन्छु। मैले जो प्रयास गरेको थिएँ त्यो प्रयासलाई निरन्तर अगाडि बढाउने हाम्रो कोसिस हुनेछ, यो पनि यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।